सकेका छन्। पहिलो विमान अवतरण गरेको 42 मिनेटपछि राष्ट्रपति सी जिनपिङको विमान 4:51 त्रिभुवन विमानस्थलमा अवतरण गरेको हो। भारतको चेन्हाईबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको दुई दिने अनौपचारिक शिखर वार्तापछि उनको टोली सिधै काठमाडौँ उडेको हो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङ चढेको विशेष विमान भारतको चेन्हाईबाट काठमाडौँ आउनै लाग्दा नेपाली सेनाले हवाई गस्ती सुरु गरेको छ। राष्ट्रपति सी चढेको विमान शनिबार अपराह्न 4:46 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भइसकेको छ। राष्ट्रपति सीको सुरक्षाका लागि नेपाली सेनाले हवाई गस्ती सुरु गरेको हो। विमानस्थलमा राष्ट्रपति सीलाई नेपाली सेनाले 21 तोपको सलामी दिनेछ। राष्ट्रपति सीको स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल पुगेका छन्। दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार काठमाडौँ आउँदैछन्। उनको स्वागतका लागि काठमाडौँमा धेरै तयारी गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि जिनपिङ बस्ने सोल्टी होटलसम्म सडक कालोपत्रे गरेर चिल्लो पारिएको छ। सडकको दुई छेउमा रहेका बिजुलीका पोलहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सीको फोटो झुन्ड्याइएको छ। चिनिया पाहुनालाई स्वागत गर्ने ठाउँ ठाउँमा स्वागतद्वार बनाइएको छ। साइट पेटीहरू पनि रङ्गाइएको छ। सडक छेउमा फूल तथा बिरुवा रोपिएका छन्। यस्ता कार्य गतिविधि विदेशी पाहुनालाई स्वागत गर्ने परम्परागत अभ्यास अन्तर्गत नै पर्दछन्। तर यो पटक भने थप केही नयाँ दृश्यहरू पनि देखिनेछन्। नम्बर 1 मा स्वागत गर्न राष्ट्रपति भण्डारी आफै विमानस्थलमा। सी जिनपिङको स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुनेछिन्। यसअघि 17 कार्तिक 2073 भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा उनलाई स्वागत गर्न पनि राष्ट्रपति भण्डारी विमानस्थल पुगेकी थिइन्। त्यस्तै गरी 2 नम्बरमा छ विमानस्थलमै गार्ड अफ अनर। राष्ट्रपति सीलाई त्रिभुवन विमानस्थलमै नेपाली सेनाले गार्ड अफ अनर दिनेछ। यसअघि विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख आउँदा टुँडी खेलमा गार्ड अफ अनर दिने गरिन्थ्यो। तर सुरक्षाका कारण सीलाई विमानस्थलमै गार्ड अफ अनर दिन लागि जानकारी प्राप्त भएको छ। सीको सम्मानमा 21 तोपको सलामी दिइनेछ। त्यस्तै गरी तेस्रो नम्बरमा छ आकाश र सडक खाली। राष्ट्रपति सी शनिबार अपराह्न भारतको चेन्हाईबाट एयर चाइनाको बोइङ 747बाट काठमाडौँ उत्रनेछन्। सीको भ्रमण दलमा दुईवटा बोइङको प्रयोग हुनेछन्। काठमाडौँ उत्रने बेलामा शनिबार दिउँसो 2:55 देखि 5:25 सम्म विमानस्थलमा व्यावसायिक उडानहरू ठप्प हुनेछन्। आइतबार दिउँसो सी स्वदेश फर्किने कार्यक्रम रहेको छ। त्यस्तै गरी अर्को चौथो नम्बरमा छ सडक किनारामा निजामती कर्मचारी। सीको स्वागत र विदाईका लागि निजामती कर्मचारीहरूलाई राष्ट्रिय पोसाकमा सडकको किनारामा उभिन सम्बन्धित मन्त्रालयले निर्देशन दिइसकेको छ। कर्मचारीलाई माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सडकका दुवै किनारामा राष्ट्रिय पोसाक लगाएर उभिन भनिएको छ। त्यस्तै गरी शनिबार सार्वजनिक बिदा, आइतबार पनि सीको स्वागतमा सार्वजनिक बिदा दिएको छ। सार्वजनिक बिदा दिएर पनि निजामती कर्मचारीले सरकारको उर्दी मानेर सीको स्वागत गर्दा बिदामा सडक किनारमा उभिनु पर्नेछ। त्यस्तै गरी पाँचौं छ सोल्टी होटल खाली। राष्ट्रपति सी जिनपिङको स्वागतका लागि सरकारले 3 दिन सोल्टी होटल बुक गरेको छ। सुरक्षाका कारण सर्वसाधारणलाई बस्न नदिने गरी सुरक्षा व्यवस्था शुक्रबारदेखि नै मिलाइएको छ। त्यस्तै गरी बिहान प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता, द्विपक्षीय छलफल र विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुनेछ। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा अध्यक्ष प्रचण्ड लगायतसँग भेटघाट गरेपछि दिउँसो 12 बजे चीन फर्कने कार्यक्रम आइतबारको रहेको छ। त्यस्तै गरी छैटौं नम्बरमा छ सीको सुरक्षामा चिनिया जनमुक्ति सेना। सीको भ्रमणलाई मध्यनजर गरी शनिबार बिहानैदेखि नेपाली सेना गस्तीमा खटिएको छ। फरक फरक टोली बनाई सडकको विभिन्न भागमा सेनाका जवानले गस्ती गरेको छ। चिनिया राष्ट्रपतिको सुरक्षाका लागि 4 तहको सुरक्षा घेरा समेत बनाइएको छ। त्यस्तै गरी 7 नम्बरमा छ 3 कुनेमा सेल्फी पार्क। त्रिभुवन विमानस्थलबाट सी बस्ने होटल सोल्टी जाने बाटोमा पर्ने 3 कुनेमा पार्क बनाइएको छ। सडकतर्फ माटोको अग्लो ढिस्को बनाएर भित्री क्षेत्रमा छेकिने गरी बनाइएको पार्कमा दुबो र बोट बिरुवा सारिएका छन्, जहाँ केही पम्पलेटहरू पनि राखेका छन् र लेखिएको छ सेल्फीको लागि स्वागत छ, तर बिरुवाहरू।